नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिमा महानगरपालिका, स्थानीय निकाय र प्रदेश सरकारहरूले बजेटमा यति बेला पूर्वाधार विकासका लागि प्रशस्त बजेट छुट्याएको देखिन्छ। तर गत वर्षको बजेटलाई हामीले निहाल्ने हो भने पनि र विकास खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकिरहेको छैन र नगरपालिका, स्थानीय निकायहरूले मेगा सिटी, पूर्वाधार र ठुला विकास परियोजनाहरूमा विकास बजेट छुट्याएको देखिन्छ। तर बजेट छुट्याए तापनि काम भने हुन सक्दैन। अहिले हेरौँ, विकास निर्माणमा धेरै व्यथितिहरू देखिएका छन्। मेलाम्ची खानेपानी परियोजनादेखि लिएर राष्ट्रिय परियोजनाहरूको हालत उस्तै छ। सरकारले बजेट छुट्याएको छ तर वर्षभरिमा काम हुन सकेन र त्यो बजेट रकमान्तर गर्ने प्रवृत्ति देखियो, जुन कुरा संसदमा पनि उठिरहेको छ। यही रोग स्थानीय निकाय तल्लो तहसम्म पनि देखिएको छ र नगरपालिकाहरूले पनि यति बेला पूर्वाधार र विकासमा निकै ठुलो बजेटको हिस्सा छुट्याएको देखिन्छ। तर त्यो बजेट खर्च हुन सक्छ कि सक्दैन भन्ने विषयमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
हामीसँग त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव अधिवक्ता विष्णु प्रसाद तिमिल्सिना हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अब हामी कुराकानी गरौँ, हामी कहाँ विकास निर्माणमा किन समस्याहरू देखिएका छन्? हरेक वर्षको बजेट, सङ्घीय बजेटमा, केन्द्र सरकारले बनाएको बजेटमा पनि पुँजीगत खर्च वर्षभरिमा हुन सकेन। त्यसगरी विकास निर्माणको खर्च हुन नसक्ने र विकास निर्माणमा समस्याहरू थपिँदै जाने, व्यथितिहरू बढ्दै जाने, भ्रष्टाचारहरू बढ्दै जाने र अनियमितताहरू देखिने क्रम पनि छ। यो प्रसङ्ग म उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिवबाट सुरुवात गर्न चाहन्छु। के छ यसपटकको महानगरपालिकाहरूको बजेटमा, स्थानीय निकायको बजेटमा, नगरपालिकाको बजेटमा चाहिँ विकास निर्माण र पूर्वाधारलाई प्राथमिकता दिएको देखिन्छ?
होइन, साँच्चै राम्रो कुराको उठाउनुभयो तपाईँले। अब नयाँ संविधान आयो, सङ्घीय संरचना अनुसार चाहिँ स्थानीय तह, प्रदेश तह र सङ्घ तिनवटा तहले चाहिँ आफ्ना अधिकारहरू प्रयोग गर्न अगाडि बढे र पहिलो वर्ष, अघिल्लो वर्षलाई चाहिँ पहिलो वर्षको रूपमा स्थानीय तहले पनि लियो, प्रदेश सरकारले पनि लियो र सङ्घीय सरकारले पनि लियो। र त्यसो लिँदाखेरि उनीहरूले चाहिँ पहिलो वर्ष चाहिँ हामी नीति निर्माण गर्छौँ, नीति बनाउँछौँ, कानुन बनाउँछौँ भनेर उनीहरूले आफ्नो तयारी गरे र दोस्रो वर्षको रूपमा अब विकास वर्षको रूपमा चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गरेका छन् र यो हाम्रो लागि सुखद कुरा पनि हो। र तपाईँले भने जस्तै अहिले वास्तवमा स्थानीय तहले पनि विकास निर्माणमा, पूर्वाधार विकासमा चाहिँ ठुलो लगानी आफ्नो बजेटको ठुलो हिसाब प्रयोग गरेको देखिन्छ, प्रदेश सरकारले पनि गरेको देखिन्छ र सङ्घीय सरकारले पनि यो बजेट विनियोजन गरेको अवस्था देखिन्छ। तर त्यो काम चाहिँ कसले गर्ने? अब बजेट त विनियोजन भयो, गत वर्षको हेर्दाखेरि चाहिँ आशा लाग्दो खालको चाहिँ खर्च भएको देखिँदैन र त्यो सबै कुराहरू अब चाहिँ के भनेदेखि हामीले वास्तवमा त्यसको जिम्मेवारी, अब विकास कसरी जाने, हिजोको दिनलाई छोडिदिउँ, अब हिजोको कसले के गल्ती गर्यो, कसरी गर्यो, किन विकास ढिला भयो, के कारणले भयो, छोडिदिउँ। अब सबै जिम्मेवारी चाहिँ मलाई लाग्छ यो व्यावसायिक मित्रहरूको चाहिँ ठुलो यसमा चाहिँ भूमिका रहन्छ, उहाँहरूकै भूमिका हो। अब देशलाई चाहिँ कसरी अगाडि लाने, कस्तो प्रकारको स्ट्रक्चर बनाउने, कति बलियो बनाउने, कति विश्वसनीय बनाउने, कति गुणस्तरीय बनाउने भन्ने कुरा चाहिँ वास्तवमा निर्माण व्यवसायको हातमा छ। र यो नेपालको निर्माण व्यवसायको हकमा मलाई लाग्छ 2072 यो 71को भूकम्प, 72को भूकम्पपछि चाहिँ एउटा ठुलो एउटा अवसर वास्तवमा निर्माण व्यवसायहरूलाई थियो। अब अहिले चाहिँ तपाईँको नयाँ संविधान आइसकेपछि नयाँ नेपालको नयाँ युगको हामी एउटा कल्पना गरिरहेका छौँ, त्यसको स्ट्रक्चर कसरी बनाउने, कस्तो किसिमको दिने भन्ने कुरा चाहिँ के छ भने वास्तवमा निर्माण व्यवसायीहरूको हातमा छ। हामी निर्माण व्यवसायीहरूबाट चाहिँ ठुलो एउटा आशा गर्छौँ, उहाँहरूको प्रतिबद्धता चाहन्छौँ, त्यो नै हो। उहाँको कसो छ भन्ने हो। मलाई लाग्छ उहाँहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्नुहुनेछ र अब भविष्यमा चाहिँ यस्ता हिजो भएका गल्तीहरू चाहिँ दोहोरिने छैनन्। वास्तवमा निर्माण व्यवसायहरूलाई चाहिँ हामीले यो सबै काम चाहिँ नगर्ने चाहिँ निर्माण व्यवसायले हो भनेर जो आरोप लगाइरहेको छ वास्तवमा त्यो पनि हो। अहिले चाहिँ अख्तियारले समेत यो एक प्रकारले हात हाल्नुपर्ने अवस्था रह्यो भनेपछि भोलि उपभोक्ता पनि तपाईँहरूसँग चाहिँ लडाइँ लड्न थाल्नुपर्ने अवस्था आयो भने चाहिँ यो चाहिँ विडम्बनापूर्ण हुनसक्छ। त्यसले गर्दा मलाई लाग्छ यो सुनौलो अवसर चाहिँ यहाँहरूलाई आएको छ र उहाँहरूकै प्रतिबद्धता मलाई चाहिँ आज सुन्न मन छ।
महासङ्घ अध्यक्ष
विष्णुजीले कुरा के राख्नु भइरहेछ भन्दाखेरि उहाँलाई सायद यो निर्माण उद्योगको विषयमा त्यति जानकारी रहेन होला। समस्या कहाँनिर छ भनेर समस्याको लाई चाहिँ पोइन्ट आउट गर्नुपर्छ। मैले उपभोक्ता मित्र उहाँ हुनुहुन्छ, उहाँको जिम्मेवारी के, मेरो जिम्मेवारी के र खरिद ऐनले के भन्छ भन्दा सबभन्दा पहिला समस्या कहाँनिर छ भन्दा खरिद ऐनमा छ। खरिद ऐनले गर्दाखेरि अहिले पूर्वाधारहरूको विकास हुन सकेका छैन, विकास निर्माणको कामहरू हुन सकेका छैन र सँगसँगै तीन तहको सरकारको बिचमा समन्वय नभएको कारणले गर्दाखेरि अहिले कामहरू हुन सकेका छैन र ती कुराहरूलाई कसरी यो विकास मैत्री बनाउने, पूर्वाधार मैत्री बनाउने, पूर्वाधारको कस्टलाई कसरी कम गर्ने भन्ने कुरामा चाहिँ गहिरो चिन्तन गर्नुपर्ने आवश्यक छ र सबैले आफ्नो जिम्मेवारी बोध गरेर सबै आफू जिम्मेवार भएर सबैले आफ्नो आफ्नो तर्फको भूमिकाहरू निर्वाह गर्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। नेपाल सरकारले पनि जिम्मेवारी निर्वाह गर्नुपर्छ, नेपाल सरकारका प्रतिनिधि जसले खरिद कार्य गर्नुहुन्छ उहाँहरू पनि जिम्मेवार हुनुपर्छ र हामी निर्माण कम्पनीहरूले पनि जिम्मेवार भएर काम गर्नुपर्छ र सँगसँगै उपभोक्ता साथीहरूले पनि जिम्मेवार भएर काम गर्नुपर्छ। र यहाँ विडम्बना त के छ भन्दाखेरि उपभोक्ता साथीहरू उहाँहरूले नै अधिकांश कामहरू आफैले गर्ने जुन चलन चलिया छ त्यो नै समस्याको जड हो।
उपभोक्ता अधिकार कर्मी जस्तो यहाँ एकजना चाहिँ अधिवक्ता पनि हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ र खरिद ऐनमा पनि समस्या छ भन्ने कुरा गर्नुभयो र उपभोक्ता कर्मीहरूबाट पनि समस्या छ भन्ने कुरा आयो।
अब
वास्तवमा यो यहाँहरूको विषय डायलग चाहिँ के हो?
अनि यस्तो हो, अब उहाँहरूको वास्तवमा विगत लामो इतिहास हेर्दै जाँदाखेरि, लामो समयसम्म हामीले अध्ययन गर्दै जाँदाखेरि वास्तवमा निर्माण व्यवसायहरूले गरेको कामहरूको प्रकृति हेर्दाखेरि एउटा निर्माण व्यवसायीले के गर्छ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको लो बिल्डिङमा कसरी तपाईँको एउटा त्यो ठेक्का हत्याउने, टेन्डर हत्याउने भन्ने मनसायमा जान्छ। लो बिल्डिङमा लिने, उसले लो बिल्डिङमा लिने र त्यसको अपरेसन कस्ट सुरुमा जो पाउने कस्ट हो त्यसलाई त्यो चाहिँ लिने र त्यसपछि चाहिँ काम नगर्ने, अर्को ठेक्का अर्को आयोजनातर्फ लाग्ने। एउटै व्यक्तिले 30वटा 20वटा 40वटा यस्तो प्रकारको आयोजना लिने, कब्जा गरेर बस्ने, त्यसपछि काम नहुने, त्यस्तो अवस्थाको विडम्बनाको स्वरूप पछिल्लो चरणमा के देख्यो भने उपभोक्ता समितिहरू गाउँमा उपभोक्ता जो कन्ज्युमरले चाहिँ उ गर्छ उनीहरूले नै तपाईँको यो आयोजनाहरू सञ्चालन गर्दा चाहिँ त्यो इफेक्टिभ भएर गयो। सुरुका वर्षहरूमा चाहिँ त्यसको कस्ट पनि थोरै थियो, 1 लाख 1.5 लाख 2 लाखदेखि सुरु गरे हो, अहिले त करोडसम्म पनि पाउने कति व्यवस्था छ र त्यस्तो त्यो इफेक्टिभ भएको कारणले दियो। तर पछिल्लो चरणमा फेरि निर्माण व्यवसायहरूको चहल पहल कहाँ रह्यो भने त्यो त्यहाँ उपभोक्ता समितिलाई चाहिँ काम दिने तर जिम्मा चाहिँ आफैले लिने, फेरि त्यहाँ पनि फेरि त्यो चलखेल गर्न सुरु गर्नुभयो र त्यसले गर्दा अहिले पछिल्लो चरणमा के
जस्तो यहाँले भन्नुभयो चलखेल विकास निर्माणमा चलखेल
अनि त्यसले गर्दा के देखियो
होइन, उहाँले
उपभोक्ता बिच निर्माण
भने
मैले जुन
व्यवसायहरू बिचको जुन कुरा छ नि,
कुरा गरेँ उहाँ आफैले भन्दै हुनुहुन्छ। मैले भने खरिद ऐनमै समस्या छ, सरकारको नीतिमै समस्या छ, यहाँको मान्छेको मानसिकतामै समस्या छ।
अब
समस्या किन छ भन्दाखेरि खरिद ऐनले के गर्छ भन्दा सबभन्दा घटी हुनेलाई टेन्डर एवार्ड गर्नुपर्छ। हामीले 56 सालदेखि के माग गरेका छौँ, बिडिङ क्यापेसिटी लागू हुनुपर्छ। एउटा कन्ट्र्याक्टरको उसको क्यापेसिटी कति हो भन्ने कुरा डिफाइन भएर त्यो अनुसारको उसलाई काम गर्न दिनुपर्छ र त्यो उसको क्यापेसिटीभन्दा बियोन्ड उसलाई काम दिनु हुँदैन भनेर हामीले माग गरेका छौँ। त्यो मागलाई सार्वजनिक खरिद नियमावली संशोधन जुन भएको थियो वैशाख 30 गते, त्यसले सम्बोधन गरेको थियो र बिडिङ क्यापेसिटी लागू भएको थियो। अहिले रातारात त्यो बिडिङ क्यापेसिटी किन हटाइयो? त्यहाँ के चलखेल भयो र के कति कारणले त्यो हटाइयो? जुन कुरा आवश्यक छ भनेर हामीले 56 सालदेखि माग गरेका थियौँ। अहिले 76 साल वैशाख 30 गते जुन सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन 2075 आएको थियो, त्यसमा सम्बोधन भएको थियो र हामी एकदम खुसी थियौँ। किन भन्दाखेरि एउटा निर्माण कम्पनीले उसको आफ्नो क्षमता अनुसारको काम पाउने भयो भनेर। र हामीले के भनेका थियौँ भन्दाखेरि त्यहाँ के व्यवस्था गरिएको थियो भन्दाखेरि विगत 5 वर्षको औसत कारोबारको 4 गुणासम्म काम लिन पाउने भन्ने थियो। हामीले सरकारलाई के सुझाव दिएका थियौँ भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा 4 गुणा चाहिँ पर्याप्त हुँदैन होला, यसलाई 7 गुणासम्म गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामीले सुझाव दिएका थियौँ। हाम्रो सुझाव चाहिँ त्यो बिडिङ क्यापेसिटी लागू हुनुपर्छ भन्नेमा थियो, तर सातौँ संशोधन आउँदाखेरि त्यो बिडिङ क्यापेसिटी भन्ने बुँदै हटाइयो, त्यसलाई खारेज गरियो। त्यो एउटा राम्रो कदम थियो, त्यसलाई पछि सार्यो सरकारले र हामीले सरकारसँग त्यो कुरा राख्न जाँदाखेरि उहाँले के भन्यो भने यसलाई हामीले यथेष्ट होमवर्क नगरिकन ल्याएको हुँदाखेरि होमवर्क गरेर ल्याउँछौँ भनेको छ। र हामी नै भनिरहेछौँ एउटा निर्माण कम्पनीले आफ्नो क्षमताभन्दा बढीको काम दिन हुँदैन भनेर हामीले नै माग गरिरहेछौँ। यो कुरा सरकारले लागू गर्नुपर्ने कुरा हामी व्यवसायीले, व्यावसायिक सङ्गठनको म अध्यक्षको हैसियतले म के भन्छु, 56 सालदेखि हामीले यो माग गरिरहेका थियौँ।
र त्यो कुरा अहिले 76 सालमा आएर पुरा भएको थियो, अहिले फेरि हटाइएको छ र मलाई आशा छ अब निकट भविष्यमा यो पुनः बिडिङ क्यापेसिटी उहाँहरूले होमवर्क गरेर ल्याउनु हुनेछ र यो समस्याको समाधान हुनेछ। एउटा कम्पनीले आफ्नो
यसमा एउटा समस्या नि, यो जस्तो
अब यसमा अलिकता क्लियर गरिहालौँ के।
हदभन्दा बढी
सरकार र व्यवसाय बिचको आरोप प्रत्यारोप पनि एक ठाउँमा छ र गृहमन्त्रीको पनि एक किसिमको अभिव्यक्ति आएको थियो यहाँहरू समक्ष होइन, र केही समय अगाडि पनि गृहमन्त्रीको जुन अभिव्यक्तिलाई लिएर निर्माण व्यवसायहरू आन्दोलित पनि भएको अवस्था थियो। भनेपछि पछिल्लो दिनमा अझै पनि यहाँले जुन कुरा भन्नु खरिद ऐनमा समस्या छ भन्नुभयो र अहिले पनि हामी विकास निर्माणको अवस्थालाई हेर्दाखेरि धेरै ठाउँमा चाहिँ विकास निर्माण अल्पत्र भएको देखिन्छ। यसमा राज्य पक्ष दोषी हो या निर्माण व्यवसायहरू हुन् या सम्बन्धित परियोजनाका कार्यालय प्रमुखहरू अथवा परियोजनाका इन्जिनियरहरू, प्राविधिकहरू दोषी हुन्? वास्तवमा आम नागरिकले भोगेको समस्या के छ भने सडकको अवस्था उस्तै छ, पुलको अवस्था उस्तै छ। यदि त्यहाँ सरकारी निकायहरू चाहिँ संलग्न छन्, सरकारी निकायका प्राविधिकहरू संलग्न छन् अथवा ठेक्कापट्टामा अनियमितता भएको छ, के कारणले यसो भइरहेको होला?
सबभन्दा पहिला त सरकारको नीतिमै समस्या छ। सरकारको नीति के छ भन्दाखेरि अब कुनै पनि आयोजना लिएर गएपछि त्यो आयोजनालाई चाहिने यथेष्ट बजेट विनियोजन गरेपछि मात्र आयोजना फ्लोर हुनुपर्नेमा आयोजना आफ्नो पहुँचको भरमा आफ्नो त्यो आयोजना हुन आवश्यक छ कि छैन भने त्यो आयोजनाको विषयमा अध्ययन नगरिकन आयोजनाहरू जान्छ र जुन जुन क्षेत्रको प्रतिनिधिको बलवान हुन्छ त्यो क्षेत्रमा प्रशस्त आयोजनाहरू जाने र जुन क्षेत्रको प्रतिनिधिहरूको से हुँदैन त्यहाँ आयोजनाहरू नजाने र त्यो बलवान प्रतिनिधि चाहिँ भोलिको दिनमा पावरबाट बाहिर जाने बित्तिकै फेरि त्यो आयोजनाहरू लथालिङ्ग हुने, यी परिस्थितिहरूले गर्दाखेरि आयोजनाहरू लथालिङ्ग भएको छ। र म तपाईँलाई एउटा उदाहरण के दिन्छु भन्दाखेरि नि 25 करोडको आयोजना सम्पन्न गर्नलाई 2 वर्ष लाग्छ भने त्यहाँ 2 वर्षभित्रमा 25 करोडको बजेट विनियोजन भएन भने निर्माण कम्पनीले त्यो काम सम्पन्न गर्न सक्छ त? सक्दैन नि। 25 करोडको आयोजनामा वार्षिक 2 करोड 3 करोड रुपियाँ बजेट विनियोजन भएपछि स्वतः त्यो 7-8 वर्ष लाग्छ। त्यहाँ टार्गेटेड मात्र हामी भएका छौँ, निर्माण कम्पनीले काम गरेन भनेर। अहिले नै सरकारले 900 अर्ब रुपियाँको आयोजनाहरूको कमिटमेन्ट छ, सरकारसँग बजेट छ त। अहिले 500 अर्बको बजेटलाई पनि सरकारले ऋण लिनुपर्ने छ, ऋण उठाउनु पर्ने छ, वैदेशिक सहायता छ। भन्दा सबभन्दा ठुलो समस्या पुँजीको व्यवस्थापन नहुनु।
अब मैले अघिल्लो प्रश्नमा चाहिँ अलिकता मलाई लागेको कुरामा चाहिँ के छ भने उहाँहरूले अहिले फेरि सिन्डिकेट सुरु गर्न थाल्नु भएको छ।
हुन्छ, राख्नुहोस्।
ठुलो समस्या भनेको उहाँहरू ठुला ठुला व्यवसायहरूको एउटा ठुलो तपाईँको सिन्डिकेट अब फेरि उहाँहरूको चलखेल सुरु भएको छ। हिजोदेखि उहाँहरू क्षमताको आधारमा दिनुपर्छ भन्नुहुन्छ, तर क्षमता उहाँले जो ठेक्का लिनुहुन्छ त्यो ठेक्का लिएको कुरा पनि क्षमता नभएकालाई दिने हो, आफैले गर्ने चाहिँ होइन।
सिन्डिकेट भनेको कुन कुन तहमा छन्?
फेरि आफूले ठेक्का चाहिँ होल्ड गर्ने तर काम गर्न चाहिँ फेरि क्षमता नभएकालाई पनि दिने हो। त्यसो भएको हुनाले अब अहिले चाहिँ के भनेदेखि एउटा बिडिङ पोर्ट, एउटा बिडिङ त लो बिडिङमा गर्न पाउनु पर्यो, उसले आफ्नो ऊ राख्न सबभन्दा कम दरमा जसले गर्यो उसैले लिन पाउँछ, लिन पाउनुपर्छ, त्यो त स्वाभाविक कुरा हो नि। तर क्षमता छ कि छैन भनेर क्षमता त जाँच त हुनु पर्यो, क्षमता अनुसार उसले सक्छ कि सक्दैन भनेर त्यसको त मूल्याङ्कनको त पद्धति आफ्नै छ नि। तर उहाँहरूको अहिलेको भनाइ के छ भनेदेखि हामी ठुलो व्यवसायहरूले मात्रै कब्जा गर्नुपर्छ भन्ने जो व्यवसाय छ र पछिल्लो चरणमा हामीले देखेको हेर्नुहोस् अहिले ठुला योजनाहरू अहिले नाम कहलिएका तपाईँका अब हाम्रो निर्माण व्यवसायहरू हेर्दाखेरि एउटैले 30वटा 35वटासम्म चाहिँ ठेक्का लिने, एउटा पुल होइन 10वटा पुल 15वटा पुल दिने, त अब त्यो पुलहरू चाहिँ नबनाउने, अब वर्षौँसम्म तपाईँको त्यो सम्पन्न नगर्ने, त्यसपछि क्षतिपूर्ति माग गर्ने, त्यसपछि त्यो होल्ड गर्ने परम्परा जो छ त्यो अब त्यसपछि चाहिँ के भनेदेखि अब आँखाको आँखामा छारो हाल्ने स्थितिमा चाहिँ के भनेदेखि तपाईँको सडकहरू तपाईँको असारे हिलोमा चाहिँ कालोपत्रे गरेर हिलोमा चाहिँ कालोपत्रे गर्ने त्यस्तो स्थिति उहाँहरूको जो छ त्यो कुरा चाहिँ हामीले चाहिँ अब्जेक्सन गरे हो, त्यो कुरालाई सुधार गर्नु पर्यो उहाँहरूले। र त्यसले गर्दा के भनेदेखि आफ्नो जिम्मेवारीको काम चाहिँ पुरा गर्नु पर्यो। अब पहिला जस्तो समय छैन, अहिले त उपभोक्ता पनि सचेत छन्, सरकार पनि बलियो सरकार छ, अनि त्यसले गर्दा यो यतिखेर चाहिँ जिम्मेवार बनेर चाहिँ काम गर्नुपर्ने जरुरी छ। त्यसले गर्दा यी हडल्सहरू, केही हडल्सहरू प्रशासनिक छ भने पनि त्यसलाई चाहिँ वार्ताद्वारा उहाँहरूको जस्तो सङ्गठनहरूले त्यस्तो एउटा गर्न सक्छ, सुधार गर्न सक्छ। तर यसको नाममा चाहिँ के भनेदेखि ठुला व्यवसायहरूले कब्जा गर्ने र कब्जा गरेको भरमा चाहिँ काम नगर्ने काम नगरेर समयमा सम्पन्न नगर्ने व्यवसायहरूमाथि कारबाही गर्दाखेरि उहाँहरू चाहिँ अब सरकारले त कारबाही गर्न सुरु गर्यो नि, गर्दाखेरि उहाँहरू चाहिँ तपाईँको सबै बन्द गर्छु भनेर फेरि सिन्डिकेट कार्टेलिङ तपाईँको एकाधिकार प्रयोग गर्न खोज्ने त्यस्तो प्रकारको क्रियाकलापले गर्दाखेरि अहिले नेपालको विकासमा चाहिँ बाधा पाएको छ भन्ने कुरा हाम्रो चाहिँ बुझाइ त्यस्तो प्रकारको छ।
जस्तो उहाँहरूको भन्नुभयो जस्तो धेरै विकास निर्माणमा ठुला चाहिँ निर्माण व्यवसायले विकास निर्माणको ठेक्का चाहिँ आफ्नो कब्जामा लिने र चाहिँ कमजोर भएकाहरूलाई काम दिने र ठेक्का होल्ड गर्ने प्रवृत्ति छ भन्ने कुरा एउटा आयो र जसले गर्दाखेरि विकास निर्माणमा समस्या छ भनेर उपभोक्ता अधिकार कर्मीले भन्नुभएको छ।
होइन, अब उहाँ एज अ लेम्यान उहाँले भन्नुभएको कुरा सही उहाँलाई लाग्यो होला, तर वास्तविकता के हो भन्ने कुरा वास्तविकता पृथक छ। वास्तविकता के छ भन्दाखेरि अहिले यो पिच गर्ने भनेको एउटा टेम्परेचर मेन्टेन गरेर पिच गर्नुपर्छ। त्यो पिच गर्नलाई त्यो टेम्परेचर मेन्टेन गरेर पिच गर्नुपर्छ र यो एसफाल्ट पिच चाहिँ असारमा गर्दाखेरि पनि के समस्या हुँदैन, चिसोमा गर्दा पनि के समस्या हुँदैन। अहिले भइरहेको एसफाल्ट पिचको कुराहरू गर्नुभयो होला उहाँले। एसफाल्ट पिच चाहिँ यो त्यसको लागि यो उनी सुक्खा मौसमै कुर्नुपर्छ भन्ने छैन, यो चिसो ठाउँमा पनि आसफाल्ट हुनसक्छ र पानी परेको पर्ने ठाउँ बेला पनि आसफाल्ट पिच गर्न सकिन्छ। मेजर समस्या यहाँ के छ भन्दाखेरि
खास समस्या चाहिँ के रह्यो, जस्तो उहाँले चाहिँ के भन्नुभयो भने केही निर्माण व्यवसायहरूले राजनीतिक पहुँचका आधारमा अथवा शक्तिका आधारमा विकास निर्माणको ठेक्का चाहिँ कब्जा राख्ने लिने प्रवृत्ति छ, होल्ड गर्ने प्रवृत्ति छ र साना निर्माण व्यवसायहरूले चाहिँ काम नपाएको अवस्था छ, एउटा कुरा यो पनि छ भने अर्कोतर्फ स्थानीय तहहरूमा हामी के देख्छौँ भन्दाखेरि मेयर उपमेयरले अथवा वडा अध्यक्षले अथवा त्यहाँका जनप्रतिनिधिहरूले पनि डोजर किनेर आफै विकास निर्माण गर्ने भन्ने पनि क्रम देखिएको छ। बजेट पनि उहीँ बनाउनुहुन्छ र विकास निर्माणको काम पनि उहाँ आफैले चाहिँ जिम्मा लिने र आफै चाहिँ ठेक्कापट्टा गर्ने हो भने त्यसले पनि स्थानीय तहमा समस्या ल्याइरहेको छ, पारदर्शिता भएन काममा भन्ने पनि कुरा आइरहेको छ। यो प्रसङ्ग कसरी हेर्नुहुन्छ?
अनि त्यो त स्वाभाविक। अहिले चाहिँ के भने सबैभन्दा ठुलो समस्या भने नै तपाईँको सुशासन नहुनु नै हो। वास्तवमा मान्छेहरूको एउटा आचरण नैतिकता नभएका कारणले गर्दा समस्या आएको हो। र किनभनेदेखि मैले संसारमा अब धेरै मुलुक विकसित मुलुकहरूको निर्माण व्यवसायहरूलाई हेरेँ, त्यो उनीहरूको हेर्दाखेरि मैले बनाएको भवन, मैले बनाएको सडक कति वर्ष कति बलियो, भूकम्प आउँदाखेरि मेरो ऊ कति चिन्तित हुन्छ भनेपछि मैले बनाएको त्यो घर केही भयो कि भएन भने ऊ हेर्न जान्छ। तर हामी कहाँ के भनेदेखि तपाईँको आज बनायो, बनाइसकेपछि पास गर्यो, अनि त्यसपछि भोलिपल्ट चाहिँ तपाईँको पास गर्नुभन्दा भोलिपल्ट चाहिँ तपाईँको बिग्रिन्छ, अनि कोही जिम्मेवार छैन, फेरि जिम्मेवार हुन सक्ने अब छैन। त्यस्तो अवस्थामा हेर्नु न, अहिले पनि हाम्रा ठुला ठुला ब्रिजहरू पनि तपाईँको अब उद्घाटन नहुँदै तपाईँको भत्केका अवस्था छन् होइन। त्यस्तो अवस्था छ भने यो बढीभन्दा बढी जिम्मेवार बनाउनु चाहिँ नैतिक बनाउने छ, त्यो त देखिन्छ नि।
फेरि त्यस्ता निर्माण व्यवसायहरूको पहुँच चाहिँ माथिसम्म देखिन्छ, राजनीतिक तहसम्म देखिन्छ होइन?
उहाँहरू हेर्नु संसदमा पनि उहाँहरूले त ठुलो यसैमा लबिङ गरिरहनु भएको छ, लबिङ। त्यसले गर्दा के भने आफ्नो आफ्नो पक्षमा आफ्नो निर्माण व्यवसाय भएर आफ्नै कुरामा चाहिँ नीतिगत रूपमा चाहिँ हस्तक्षेप गर्ने खालको स्थिति रह्यो भनेदेखि त हामी कहाँ त विकास हुन सक्ने अवस्था छैन। त्यसले गर्दा इथिक्समा बस्नु पऱ्यो, हरेक व्यवसाय चाहिँ इथिक्समा बस्नु पऱ्यो। त हामी कहाँ के छ भने निर्माण व्यवसाय भनेकै पैसा कमाउनु पर्छ भनेर चाहिँ होइन, उहाँहरू त राष्ट्रको निर्माण गर्ने हो, निर्माण व्यवसाय भने राष्ट्रको निर्माणकर्ता हो। त्यसले गर्दा उहाँहरू सम्मानित हुने, यदि सम्मानित नहुने त्यस्ता के छ गलत काम गर्ने हाम्रो निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ भने उहाँहरू जस्तो संस्थामा चाहिँ बस्नु दिनु हुँदैन। उहाँहरूले कारवाही गर्नुपर्छ। एकजना व्यक्ति छ तपाईँले कारवाही गरेर देखाउनुहुन्छ, त्यस्तो कुनै कारवाही गरेको छैन।
किन छैन,
जस्तो अध्यक्ष
अझै स्थिति यस्तो छ कि अध्यक्षले नै तपाईँको त्यो गुन्डाहरूसँग मिलेर तपाईँको ठुलो ठुलो तपाईँको भागभन्डाका खेलहरू गरेको, त्यसले गर्दा ठुलो एउटा आपराधिक स्थिति सिर्जना गर्नु परेको, मुन्द्रे पाल्नु परेको, चुल्ठे पाल्नु परेको, यस्तो अवस्था तपाईँले गरिराख्नु भएको हो नि होइन त।
अब
अब यस्तो अवस्था भएको हुनाले तपाईँहरू आफूमा नैतिक बन्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अनुरोध गरेको। अब समय आयो, हिजोको कुराले छोडिदिउँ। अब हेर्नुहोस्, अब तपाईँहरूले अब सच्याइएन
होइन हिजोको कुरा पनि गरौँ, हिजोको कुरा पनि गरौँ, आजको कुरा पनि गरौँ, भोलिको कुरा पनि गरौँ।
भने अब अहिलेसम्म हामी हेर्नुहोस् उपभोक्ता छिरेको छैन तपाईँहरूसँग,
र मैले के म यहाँलाई विनम्रता साथ के भन्छु भन्दाखेरि नि, तपाईँले जुन कुराहरू गरिराख्नु भएको छ नि त्यो सरासर गलत कुरा गरिराख्नु भएको छ। हामीले मुन्द्रे पालेको, हामीले कुनै काममा करप्सन गरेको जुन तपाईँले भनिराख्नु भएको छ नि त्यो सरासर गलत हो। म नेतृत्वमा आएपछि एउटा पनि कुनै पनि त्यस्तो घटनाहरू घट्या पनि छैन, एउटा पनि त्यस्तो कुनै जवाफदेही नभएको कुनै हामीले काम पनि गरेका छैनौँ, होइन, हामी गरेका छैनौँ।
यो आशावादी हो क्या, हामी खुसी। अब तपाईँहरूको नेतृत्वबाट आशा गर्ने ठाउँ छ भन्ने आशा गर्छौँ, तर
र अब अहिले के भन्दाखेरि नि तपाईँले अब सायद मलाई लाग्छ हाम्रो मुलुकै यस्तो छ जहाँ हाम्रो जनप्रतिनिधिहरू अब गुन्डाहरूलाई सञ्चालन गर्ने, उपभोक्ताहरू नै गुन्डा नै उपभोक्ता बन्ने र गुन्डागर्दीबाटै सबै कुरा हुने संस्कृति भएको हुँदाखेरि तपाईँको मानसिकतामा त्यो रहन सक्छ। तपाईँ उपमहासचिव हुनुहुन्छ उपभोक्ता मञ्चको। मलाई त के लाग्छ भन्दाखेरि उपभोक्ता समिति चाहिँ उहाँहरूले गर्नुपर्ने कुरा के भने आफूले उपभोग गर्ने वस्तुलाई सहीसँग निर्माण भएको छ कि छैन, मैले डेलिभर भएपछि यसलाई सही रूपमा उपभोग गर्न पाउँछु कि पाउँदिनँ भनेर चिन्ता गर्नुभन्दा त्यो योजनालाई कसरी प्रभावित गरेर, त्यो योजनालाई कसरी डिस्टर्ब गरेर त्यहाँबाट के लाभ हुन गर्न सक्छु भनेर उपभोक्ता समितिहरू गठन भएको पाइन्छ अधिकांश। यो मानसिकतामा परिवर्तन ल्याउनुपर्छ। उहाँले भन्नुभयो जस्तै कतिपय निर्माण व्यवसायले गल्ती गरेन, निर्माण कम्पनीहरू सबै राम्रा छन् भन्ने कुरामा म उहाँसँग सहमत छु। तर हाम्रो संस्कृति, हाम्रो व्यभिचार, यी सबै कुराले गर्दाखेरि हामी सबै काममा पीडित छौँ। म पूर्वाधार विकासको मात्र कुरा गर्दिनँ, अन्य अन्य कुरामा पनि अन्य उपभोक्ताले पनि अहिले सबै उपभोक्ता जेन्युन उपभोक्ता पीडित छ। तर उपभोक्ताको नाममा नामधारी उपभोक्ताहरूले हरेक कुरामा हर्डलहरू ल्याउँछ। यो हाम्रो विकास निर्माणमा
के नामधारी उपभोक्ता, नामधारी
के नामदारी उपलब्ध हुनाले
नामधारी उपभोक्ता भने के भन्दाखेरि सीमित पार्टीका प्रतिनिधिहरू बसेर उपभोक्ता समिति गठन गर्ने, त्यसपछि उहाँहरूले के गर्ने भन्दाखेरि 1 करोड पैसा ल्याउने, उहाँलाई न धरोटी राख्नुपर्छ न बिल काट्नुपर्छ, त्यसपछि केही काम गरे जस्तो देखाउने र त्यो काम चाहिँ फेरि बिग्रियो भने दोष जति निर्माण कम्पनीले ल्याउने। किन भन्दा सामान्य मान्छेले के बुझ्या हुन्छ भने त्यो काम कसले गरेको छ भन्ने हुँदैन। त्यो बाटो हिँड्ने मान्छे, गाडीबाट हिँड्ने मान्छेले यो काम भयो त्यसको एक महिनापछि बिग्रियो हुन्छ। त्यस्ता अधिकांश कामहरू उपभोक्ता समितिबाटै भएका हुन्छ। उहाँ त्यो उपभोक्ता समितिलाई प्रतिनिधित्व गर्नुहुन्न, उहाँ उपभोक्ता मञ्च। तर उपभोक्ता समिति भने गाउँमा यस्तो बन्छ, यो नगरपालिकामा यस्तो बन्छ, के भन्छ वडा वडामा यस्तो उपभोक्ताहरू बन्छ कि विकासको नाममा जो असारमा असारे विकास भन्छ त्यस्ता असारे विकासहरू चाहिँ अधिकांश उपभोक्ता समितिले गरे हुन्छ। बजेट भएको पैसा लगेर खन्याएर सकाउने कुरा, पारदर्शिता सबैतिरबाट आउनुपर्छ, सबै कुरा टेन्डरिङ भएर हुनुपर्छ। किन उपभोक्ता चाहियो? उपभोक्ताको काम काम गर्ने होइन नि। जसले नियमन कार्य निकायले आफै काम गरेपछि उसलाई कसले नियमन गर्ने?
एउटा प्रश्न, जस्तो अहिले महानगरपालिका, नगरपालिका र स्थानीय निकायहरूले पनि बजेट प्रस्तुत गरेका छन्, जुन बजेटमा विकास निर्माण पूर्वाधारमा पर्याप्त रकम विनियोजन गरिएको छ। भोलि त्यहाँ गएर तपाईँहरूले त्यहाँ गएर काम गर्नुहुन्छ भनेपछि स्थानीय निकायहरूको जुन अहिले विकास निर्माण पूर्वाधार, मेगा सिटी, ठुला परियोजनाहरू, खानेपानी छन्, बाटोघाटोको छ होइन, त्यस्तो अवस्थामा कसरी काम गर्नुहुन्छ?
होइन, जुनसुकै कुरा पनि टेन्डरिङ भएर भएन भने त्यो कुरा टेन्डरिङ नभइकन भयो भने त्यो कुरामा पारदर्शिता हुँदैन।
अब
एउटा कुरा टेन्डरिङ हुँदाखेरि अत्यधिक घटी गएर कुनै निर्माण कम्पनीले काम गर्छ भने त्यति बेला चाहिँ उपभोक्ताहरू जागरुक भएर तोकिएको गुणस्तरमा काम लिन सक्नुपर्छ र इम्प्लोयरले पनि तोकिएको गुणस्तरमा काम लिनुपर्छ र कम्पनीले पनि तोकिएको गुणस्तरमा काम दिनुपर्छ र त्यो हिसाबले काम भएन भने अब्जेक्सन गर्नुपर्छ, उपभोक्ताले पनि अब्जेक्सन गर्नुपर्छ र इम्प्लोयरले पनि अब्जेक्सन गर्नुपर्छ।
त्यसमा नगरपालिकाको, महानगरपालिकाको, त्यसमा महानगरपालिका जस्तो धनु
यहाँ चाहिँ के भन्दाखेरि अधिकांश कामहरू अहिले गाउँपालिका, महानगरपालिका, नगरपालिकामा के हुन्छ भने उपभोक्ता समितिहरू गठन गर्ने अनि मेयरको भान्जाले स्काइभेटर किन्ने, वडा अध्यक्षको सालोले स्काइभेटर किन्ने, यस्ता चलनहरू चलेपछि विकास हुँदैन के, यो कागजी विकास मात्र हुन्छ। त्यही भएर रियलमा भन्ने हुन्छ भने सबै कुरा टेन्डरिङबाट हुनुपर्छ, पारदर्शी रूपमा हुनुपर्छ र बिडिङ क्यापेसिटी लागू हुनैपर्छ भनिरहेको छौँ हामीले। बिडिङ क्यापेसिटी लागू भएपछि मान्छेको कम्पनीको ध्यान के हुन्छ भने आफूले लिएको काम सम्पन्न गर्नेतिर। उहाँले भन्नुभएको कुरा सही हो, होल्ड गरेर बस्ने त्यो बेला मौकै हुँदैन, के भन्दा होल्ड गर्ने बित्तिकै उसले अर्को काममा भाग लिन पाउँदैन। त्यही भएर यो बिडिङ क्यापेसिटी लागू हुनुपर्छ र बिडिङ क्यापेसिटी लागू भएपछि आफ्नो क्षमता अनुसारको कम्पनीले काम गर्छ र ऊ सधैँ के कुरामा उसको ध्यान हुन्छ भन्दाखेरि यो काम मैले ल्याएको छु, यसलाई सम्पन्न गरेर अर्को काम लिने भन्ने। उहाँले भने जस्तै एउटा काम अहिले ल्याएको छु फेरि अर्को होल्ड गर्ने अर्कोलाई दिने भन्ने चलनै हुँदैन। बिडिङ क्यापेसिटी लागू गरेपछि उसले आफ्नो घाँस काटेर कसैलाई दिँदैन। अहिले त यहाँ के भन्दाखेरि आफूले त खाएको छँदैछ, अर्कोले ल्याएर थपिदिने भएको भएर।
नगरपालिका, महानगरपालिका जस्तो महानगरपालिका, नगरपालिका, गाउँपालिका, स्थानीय निकायको काम कसरी पारदर्शी हुन्छ त? जसरी यहाँले भन्नुभयो कि जनप्रतिनिधिहरूसँग नै डोजर छ, स्काभेटरहरू छ अथवा निर्माण औजारहरू छ।
अहिले पनि हेर्नुहोस् न,
होइन, यो अहिले मैले बुझेको
महानगरपालिकामा वडाहरूमा कमिटी कमिटी बनेर वडा सुधार समिति के समिति के समिति भन्छ। अब 1 करोडको बजेट लग्यो भने 20 लाखको पनि काम नभएको अवस्थामा 1 करोड सम्पन्न भएको।
अनि त्यस्तो पनि होइन। अब हामी त उपभोक्ताको हिसाबमा अब निर्माण व्यवसायीहरूको पनि हामी निर्माण व्यवसायबाट काम गरेको कुराहरूमा पनि हामी उपभोक्ता हो र उपभोक्ता समिति जो बनाएको हुन्छ स्थानीय तहबाट बनेको होस् अथवा प्रदेशबाट बनेको होस्, सङ्घबाट बनेको होस्, त्यो स्थानीय तहबाट बनाएका निर्माण गरिएका ती उपभोक्ता समितिहरूका पनि हामी उपभोक्ता हौँ। उनका कामप्रति पनि हामी त्यति नै तपाईँको वाचडगको रूपमा हामी काम गरिरहेको अवस्था हुन्छ। र पछिल्लो चरणमा के भने उपभोक्ता समितिहरू भनेको सानातिना कामहरू, ठुला बिल्डिङका कामहरू होइन, सानातिना कामहरू उनीहरूले आफ्नो स्वरोजगार पनि होस्, गाउँ त्यो पैसा उपभोक्ताले आओस् भन्ने उद्देश्यले गरियो।
उपमहासचिव, म यहाँनिर एउटा प्रश्न जोड्न चाहन्छु। जस्तो अहिले सङ्घीय सांसदहरूको पनि बजेट चाहिँ उहाँहरूको चाहिँ विकास निर्माणको बजेटहरूको चाहिँ हिस्सा बढाइएको छ, प्रदेशको पनि सांसदको बजेट बढाइएको छ भनेपछि त्यसको पारदर्शिता कसरी गर्ने? भनौँ न अहिले धेरै आवाज पनि उठिरहेको छ कि सांसदहरूको, सङ्घीय सांसदहरूको पनि विकास निर्माणको खर्चको बजेट जुन छ नि त्यो बजेट चाहिँ बढाइएको छ नि त होइन, प्रदेशको पनि बजेट बढाइएको छ भनेपछि हिजो सांसद विकास कोषको रकम चाहिँ दुरुपयोग भयो अथवा कार्यकर्तालाई बाँडियो भन्ने पनि आवाज नउठेको होइन, उठेकै हो। यस्तो अवस्थामा भोलि गरेर स्थानीय तहमा अथवा सांसदले गर्ने खर्च होस्, प्रदेश सांसदले गर्ने खर्च होस् अथवा केन्द्र सरकारले गर्ने खर्च होस्, स्थानीय निकाय नगरपालिका गाउँपालिकाले गर्ने खर्चमा पारदर्शिता कसरी आउँछ?
अनि यस्तो हो, अब बजेट जहाँबाट आओस् त्यसको कुनै ऊ रहँदैन, अर्थ रहँदैन। किनभने बजेट, अब बजेटको अर्थ भनेको के हो भने विकास निर्माण सम्पन्न गर्नुपर्ने हो। चाहे अब तपाईँको संसदबाट आओस्, प्रदेशबाट आओस्, सङ्घबाट आओस्, स्थानीय तहबाट आओस्, निजी क्षेत्रबाट आओस्, जहाँबाट आए पनि काम हुनु पर्यो भन्ने नै हो, त्यसको पारदर्शिता हुनुपर्छ भन्ने नै हो। र अहिले त मनसाय के भनेदेखि अब मनसाय नै कस्तो भने त्यसबाट कमिसन प्राप्त हुन्छ कि भन्ने मनसायबाट गाइडेड भयो। एउटा सांसदले यति करोड रुपियाँबाट यति पर्सेन्ट मैले चाहिँ मुनाफा कमाउन सक्छु, उपभोक्ता समितिबाट यति खान सक्छु भन्ने यदि मनसायका साथ उनीहरूले विकास निर्माणमा हात हाले हो भनेदेखि उनीहरूले विकासको बजेट माग गरे भने यो दुर्भाग्य हुन्छ त्यसको। र पछिल्लो चरणमा के भने उनीहरूको एउटा तर्क चाहिँ गतिलो तर्क के छ भने निर्माणहरू गरेका कुराहरू त अहिले त खर्च नै हुन सकेन, निर्माण टेन्डरबाट खर्च हुन सकेन धेरै, निर्माण व्यवसायले काम गरेन, त्यसले गर्दा हाम्रो क्षेत्रको, मेरो विकास क्षेत्रको विकास निर्माण कार्य त म निर्माण व्यवसायबाट गरौँ अथवा उपभोक्ता समितिबाट गरौँ, त्यसको प्रचलित कानुन बमोजिम म गराउँछु भनेर उहाँले जिम्मा लिनुभएको छ। त्यसको वाच गर्ने, त्यसको हेर्ने, उसको उहाँहरूको जिम्मेवार कसरी बनाउने भन्ने कुरा हामीले त्यता जानै पर्छ। उहाँले भने जस्तो हो, उहाँहरूको कामहरू कमजोर छ भने उहाँहरू जस्तो संस्थाहरूको राष्ट्र निर्माणमा उहाँहरूको पनि कर्तव्य छ। त्यो भएको हुनाले उहाँलाई त्यसमा पनि आवाज उठाउनु, हामी सँगसँगै मिलेर त्यसमा चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ। र यसको अर्थ भनेपछि काम चाहिँ सम्पन्न हुनु पर्यो, काम गुणस्तरीय हुनु पर्यो, काम समयमा सम्पन्न हुनु पर्यो, त्यस्तो प्रकारको अनियमितता हुनु भएन भन्ने प्रश्न नै हो। त्यसले गर्दा उहाँहरूको अहिलेको पछिल्लो चासो के देखिन्छ भने चाहिँ निर्माण व्यवसायहरूको कुनै पनि रकम चाहिँ हामी बाहेक चाहिँ अरूले कसैले नलियोस् भन्ने कुरा जो राख्नु भएको छ त्यो चाहिँ उहाँहरूको आफ्नो विगतका कमी कमजोरीका कारणले गर्दा, विगतमा फेल भएका कारणले गर्दा, उहाँहरू बडो आलोचित भएका कारणले गर्दा अहिले उहाँहरूप्रति राष्ट्रले विश्वास नगरेकै अवस्था हो। वास्तवमा मलाई लाग्छ त्यस्तो लाग्छ। त्यसले गर्दा विश्वास आर्जन गर्नुहोस्। अब यो बेलामा चाहिँ उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ, म अध्यक्ष भइसकेपछि मेरो कार्यकालमा त म यस्तो बनाउँछु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ, यो खुसीको कुरा हो। त्यसले गर्दा के भने हिजो गुमेको साख अब लिनुहोस्। यदि हिजो गुमेको साख अब अझै पनि तपाईँले त्यो लिन सक्नुहुन्न भने अब तपाईँहरूलाई कुरेर बस्दैन, देश त कुरेर बस्दैन नि, समाज कुरेर बस्दैन, हामी उपभोक्ता पनि तपाईँहरूलाई माया गरेर बस्ने छ, अहिलेसम्म माया गरेर बस्या हो। जेसुकै होस् निर्माण व्यवसाय राष्ट्रिय उद्योगहरू बढ्नुपर्छ, राष्ट्रिय व्यवसायहरू तपाईँको राष्ट्रका व्यवसायहरू चाहिँ तपाईँको टाट पल्टिनु हुँदैन, उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्नुपर्छ भन्ने क्षेत्रमा हाम्रो कन्सर्न छ। वास्तवमा हामी चिन्तित छौँ, राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ गर्नु हुँदैन, विदेशी ठेकेदारहरू आउनु हुँदैन भन्ने कुरामा हामी छौँ। तर त्यसको नाममा चाहिँ उहाँहरूले नै उपभोक्तालाई लुट्ने, राष्ट्रलाई लुट्ने, कब्जा गरेर बस्ने, अनि त्यसपछि कमसल गुणस्तरीयहीन काम गर्ने। उहाँहरूले भन्नु पर्यो यदि मैले बनाएको घर 20 वर्ष अथवा उहाँले एउटा कमिटमेन्ट गर्नु पर्यो, यससम्म मैले चाहिँ मेरो भत्क्यो भने, बिग्रियो भने, भुइँचालोले डगमगायो भने त्यसको क्षतिपूर्ति म तिर्छु भनेर आउनु पर्यो नि त। मेरो कामको गुणस्तर यो छ भनेर आउनु पर्यो। त्यस्तो प्रकारको उहाँहरू आउनु भएन र विगतकै जस्तै तपाईँको यो निर्माण व्यवसायका नाममा एउटा यो पनि म काम गरिराखौँ, अरू व्यवसाय गर्ने यो पनि गरिराखौँ भनेर अगाडि बढ्नु भने उहाँहरू पनि डाइनोसर जस्तै गरेर पलायन हुनुहुन्छ, अर्को आउँछ, अर्को सिस्टम आउँछ। त्यसले गर्दा यतातर्फ पनि उहाँहरू संवेदन हुनुपर्छ भन्ने मेरो निवेदन गराइ छ
महासङ्घ अध्यक्षज्यू,
होइन, हाम्रो
है अध्यक्षज्यू।
धेरै आक्रोश छ।
तिमिल्सिनाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि नि, उहाँले हामीले गर्ने भनेको तोकिएको गुणस्तरको काम गर्ने हो। एउटा सडकको मापदण्ड के हुनुपर्छ भन्ने निर्धारण गर्ने काम सडक जसले टेन्डर निकाल्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। हामीलाई 20 सेन्टी ग्राभल गर्नु भन्यो भने हामी 20 सेन्टी ग्राभल गर्छौँ, त्यसमा 19 भयो भने उपभोक्ता समितिले आवाज उठाउनुपर्छ, इम्प्लोयरले पनि आवाज उठाउनुपर्छ। तर 20 सेन्टी ग्राभल गर्दाखेरि त्यो 20 सेन्टीको उसमा चाहिँ कति भारवहन क्षमता भएको गाडी गुडाउने भन्ने काम फेरि उहाँहरूकै हो। त्यो 20 सेन्टीमा 17 टन भारवहन क्षमता भएको गाडी गुड्नुपर्छ। त्यहाँ यदि 60 टन भारवहन क्षमता भएको गाडी गुड्यो भने त्यो 20 सेन्टी पिचले धान्दैन।
त्यसको लागि 60 सेन्टीको पिच हाल्नुपर्छ। त्यो कुरा जानकार हुँदाहुँदै पनि हाम्रा प्राविधिकहरूले उहाँहरूलाई राजनीतिक दबावको कारणले र विकासभन्दा पनि आँखामा छारो हाल्ने कामको लागि धेरै ठाउँमा योजनाहरू छर्नुहुन्छ। त्यही भएर सबभन्दा पहिला प्राथमिकता केलाई दिनुपर्दा कुन आयोजना चाहिँ प्रतिफल दिन योग्य छ, यो आयोजना मेरो क्षेत्रमा छ कि छैन होइन, त्यो आयोजनाले मुलुकलाई कति प्रतिफल दिन्छ भन्ने कुरा पहिला आइडेन्टिफाई गर्नु पर्यो। त्यस्ता आयोजनाहरूमा लगानी गर्नु पर्यो र त्यहाँ आवश्यक परेको, टेक्निकली आवश्यक परेको तोकेको गुणस्तरको काम लगाउनु पर्यो। काम लाउने तपाईँ 20 सेन्टीको, त्यहाँ आवश्यकता छ 50 सेन्टीको भने त्यसले त्यो भार वहन गर्छ, गर्दैन नि। र अहिले भूकम्प गयो, कुन चाहिँ निर्माण व्यवसायले बनाएको घर भत्किया छ?
जस्तो स्थानीय निकाय
घर त कस्तो भत्किया छ भन्दाखेरि एक तल्ला पहिला बजेट एक तल्ले भन्यो, पछि पैसा हुँदै गयो तीन तल्ले थपेको घरहरू अधिकांश भत्किया छ। त मलाई एउटा पनि उदाहरण दिनुहोस् कि निर्माण कम्पनीले काम गरेको कुनै पनि पुल भत्कियो कि भुइँचालोले? किन भन्दा त्यसको पनि उमेर हुन्छ, हरेक घरको उमेर हुन्छ, ब्रिजको उमेर हुन्छ। एउटा ब्रिज 30 वर्षको छ भने 30 वर्ष नपुगेको कुनै ब्रिजहरू चाहिँ भुइँचालोले भत्किया छ? छैन। त हजुर,
एउटा कुरो भनिदिनुहोस्, जस्तो स्थानीय निकायले अथवा गाउँपालिका नगरपालिकाले बजेट प्रस्तुत गरेको छ, धेरै विकास निर्माणका कामहरू छन्, पूर्वाधारको कामहरू छन्, विकासका कामहरू छन्, निर्माणका कामहरू छन्, कसरी त्यो कामहरू पारदर्शी गर्ने, कसरी जनताले लाभ लिने, किनभने स्थानीय तहका जनताले लाभान्वित हुने गरी कसरी काम सम्पन्न हुन्छ? जस्तो
सबभन्दा पहिला सुरु त के गर्नु पर्यो भने आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। महानगर, नगरपालिका, गाउँपालिकाहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। मेयर साहबहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु, उहाँ विकास निर्माण गर्न आएको, उहाँ निर्माण व्यवसायी बन्न आएको होइन, निर्माण उद्योगी बन्न आएको होइन। हाम्रो पेसा के भने निर्माण गर्ने होइन।
मेयर साहबहरूले यो विषय चलखेल गर्न सक्ने अवस्था छ कि छैन?
अनि उपभोक्ता समितिको काम के भने हामीले
जस्तो विकास निर्माणमा जनप्रतिनिधिहरूले चलखेल गर्ने अवस्था छ कि छैन?
यस्तो छ, अब जनप्रतिनिधिले चलखेल नगर्ने भए जनप्रतिनिधिको आफन्तले डोजर किन्नु आवश्यक पर्थ्यो र चलखेल हुने भएर त किन्नु पर्यो नि। अहिले तपाईँले गाउँ गाउँमा गएर हेर्न जान सक्नुहुन्छ, अधिकांश जनप्रतिनिधिको आफन्तको डोजरहरू चल्या हुन्छ, स्क्याभेटरहरू चलेको छ
अब एउटा कुरा म थप यसमा थप है,
यसमा उपभोक्ता अधिकार कर्मीहरूले यो विषय
होइन।
मैले बुझेको,
आवाज उठाएको छ कि छैन?
र अनि मैले उपभोक्ता समितिको साथीलाई म के अनुरोध गर्छु भन्दाखेरि नि, तपाईँहरू उपभोक्ता हो, तपाईँहरूले उपभोग गर्ने वस्तुको तपाईँहरूले निरीक्षण पनि गर्नुपर्छ, त्यसलाई करेक्ट पनि गर्नुपर्छ, कुनै गल्ती छ भने त्यो गल्ती औँलाउनु पनि जान्नुपर्छ होइन।
मैले अहिले भर्खर
अब यो कुनै सडक बनेर, कुनै घर बनेर त्यसको क्यापासिटी के हो भन्ने कुरा तपाईँले जानकारी राखेपछि अनि त्यस विषयमा तपाईँहरूले त्यसलाई खोट पनि ल्याउनुपर्छ। किनभने निर्माण कम्पनीले कुनै कुरा गलत गरेको छ भने त्यसलाई उजागर गरेर कारवाहीको भागीदार बनाउनै पर्छ। समयमा निर्माण कम्पनीले काम गरेन भने त्यसको कारवाहीको भागीदार बनाउनै पर्छ। अहिले हेर्नुहोस्, महत्त्वाकांक्षी हनुमन्त करिडोर रोकियो निर्माण कार्य भने अहिले यो निर्माण कम्पनीले दैनिक 10-12 लाख रुपियाँ नोक्सानी बेहोरिरहेछ। त्यो किन रोकियो भन्दाखेरि अब त्यहाँको स्थानीयले त्यहाँ काम गर्न दिएन। किन काम गर्न दिएन भने त्यहाँ अब जग्गाको विवादहरू निस्किन्छ। अब त्यहाँ कस्तो छ भन्दाखेरि अब पूर्जा छैन, त्यहाँ बसोबास गरेको छ, उसलाई हटाउन सक्दैन। निर्माण कम्पनीले गर्दा त्यहाँ काम गर्ने, त्योभन्दा अगाडि नै त्यो त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई हटाइएर टेन्डर लगाउनु पर्ने थियो। अब हामीलाई त त्यहाँ युद्ध गर्न जा भने जस्तो हुन्छ, त्यहाँ गएर 300वटा परिवारलाई उठीबास गराउनु त हामी सक्दैनौँ नि। त्यसको त कि निकास दिनु पऱ्यो कि कानुन अनुसार कारवाही गर्नु पऱ्यो। अहिले बागमती सभ्यताको जुन काम भइरहेछ त्यहाँ पनि अधिकांश ठाउँमा यो समस्याहरू छ। यस्तो समस्याहरू के भन्दा हामीसँग गुड गभर्नेन्स भएन कि हाम्रो नियम कानुन ऐनहरू चाहिँ सरकारले पनि सम्बद्ध पक्षहरूसँग छलफल नगरिकनै लिएर आएको भएर यो कुराहरूमा विवाद भयो। र सरकारले केही कुरा राम्रो गर्न खोज्दा खोज्दै पनि यो जुन लोकसम्मतिबाट जुन ऐन कानुनहरू बन्नु पर्थ्यो त्यो नबनाएको कारणले गर्दा धेरैवटा राम्रो कुराहरू पनि ओझेल्न पर्न गयो। त्यही भएर सरकारले पनि के गर्नुपर्छ भन्दाखेरि जुन कुराको जो चाहिँ दक्ष मान्छेहरू छ, जो त्यसको उपभोक्ता छ, जसले त्यसलाई उपभोग गर्छ र जो त्यसको पेसाकर्मीहरू हो, त्यो सबैसँग चाहिँ सहकार्य गर्नै पर्छ र उहाँहरूसँग फिडब्याक लिएर अनि त्यसपछि बल्ल ऐन कानुनहरू बनाउँछ। अहिले खरिद ऐन बन्दैछ, खरिद ऐनको ड्राफ्ट तयार भइसकेको छ भन्छ, हामी निर्माण व्यवसायीलाई पनि बोलाएको छैन, कन्सल्टेन्टहरूलाई पनि बोलाएको छैन। यो कसरी बन्छ त? हामीले फिडब्याक दिने हो, हामीले दिएको फिडब्याक उहाँहरूले चित्त बुझ्यो भने राख्ने हो।
चित्त बुझेन भने नराख्ने हो। तर हामीले दिएको फिडब्याक राख्नै पर्छ भन्ने छैन, तर हामीले उहाँहरूलाई कन्भिन्स गर्छौँ, उहाँहरूले हामीलाई कन्भिन्स गर्ने, यो कुराले गर्दाखेरि तपाईँहरूलाई नियमन गर्ने यो कुरा राख्न आवश्यक छ भन्छ, यो कुरा राखेपछि यो व्यवधान आउँछ भनेर हामीले भनेको छ, उहाँहरू कन्भिन्स हुनसक्छ नि। अहिले छैटौँ संशोधनमा त्यही कुराहरूको समस्या भयो।
उपमहासचिवज्यू, अब
अब अन्त्यमा कुरा के छ भने अब
अन्त्यमा, अब हामी यसको निकास, जस्तो हामी विकास निर्माणलाई पारदर्शी बनाउनु पर्छ, जुन जुन सङ्घीय सरकारले पनि बजेटमा प्राथमिकता दिएको छ, स्थानीय तहले प्राथमिकता दिएको छ, नगरपालिकाले, गाउँपालिकाले, तर विकास निर्माणमा भोलि जनताले लाभ लिन पाएन भने त त्यसको मतलब भएन नि।
अनि ठुलो ठुलो कुरा जनताले लाभ अन्तिममा चाहिँ कन्ज्युमर पर्सपेक्टमै हुनुपर्छ। वास्तवमा उपभोक्ता हितको लागि नै हो सबै कामहरू, यसको लागि जिम्मेवार हुनुपर्ने निकायहरू सबैले चाहिँ जिम्मेवारै हुनुपर्छ। र कुरा के हो भनेदेखि तपाईँको जेसुकै भने पनि जस्तै स्क्याभेटर कसले किन्यो भन्ने कुरा प्रश्न आउँदाखेरि के छ भने एउटा निर्माण व्यवसायी कम्पनी उसैको तपाईँको मेयरकै निर्माण व्यवसायी कम्पनी एउटा चाहिँ तपाईँको आफन्तको कम्पनी हुन्छ, उहाँहरूको सदस्य बन्ने हुन्छ। र यसले गर्दा के भनेदेखि जसले सबै व्यवसायहरू पनि निर्माण व्यवसाय सङ्घले पनि के गरोस् भने उहाँको आफ्नो सदस्य भएकाहरूले पनि यस्तो अब त्यो उपभोक्ता समितिको काम पनि उनीहरूले लिने हो, फेरि छुट्याउने मात्रै हो, काम चाहिँ उनीहरूले आफैले लिने हो। त्यसले गर्दा कुरा के देखिन्छ भने आफूले आफ्नो जिम्मेवारी भएका क्षेत्रमा चाहिँ आफै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ। जनप्रतिनिधिहरू पनि जिम्मेवार हुनुपर्छ, निर्माण व्यवसाय पनि जिम्मेवार हुनुपर्छ र अरू उपभोक्ता पनि जिम्मेवार हुनुपर्छ। यसको अर्थ हामीले त तपाईँहरूको हामीले त नियमनकारी विशेष रूपमा नियमनकारी निकायहरू जो छ, नियमनकारी निकायहरू चाहिँ जिम्मेवार हुन नसकेको कारणले गर्दा अहिले यस्तो भएको छ। र अहिले मैले अन्तिममा म तपाईँहरूसँग के निवेदन गर्न चाहन्छु भने उपभोक्ता अहिलेसम्म तपाईँको निर्माण देशको कन्स्ट्रक्सनका कुरामा हामीले चाहिँ तपाईँको बाधा विरोध गरे अवस्था होइन। यो चाहिँ तपाईँको एउटा राम्रोसँग चलोस्, उहाँहरूको व्यवसाय पनि धराशय नजाओस्, अगाडि जाओस् भन्ने हो। र अब यसरी तपाईँको अब नीति नियामक निकायका मान्छेहरू पनि मिल्ने, निर्माण व्यवसाय पनि मिल्ने र जनप्रतिनिधि पनि तपाईँको यदि यसरी मिलेर चाहिँ हामी मिलिमिली खाउँ भनेर यदि निर्माणको कार्यलाई चाहिँ तपाईँको ढिला सुस्ती गरेर जनताले पाउनुपर्ने लाभ प्राप्त नगरेको अवस्था रह्यो भनेदेखि यसको विरुद्धमा त हामी त कठोर भएर लाग्छौँ। अब हेर्नुहोस्, एउटा कुरा के भने उपभोक्ता कठोर भएर हामी लाग्नु अवस्था भयो भनेदेखि तपाईँहरूको चाहिँ वास्तवमा हविगत नराम्रोसँग अवस्था हुन्छ। त्यसले गर्दा के भनेदेखि तपाईँहरू जिम्मेवार बन्नुहोस्। अहिले सबै कुरा मिलेको छ, राष्ट्रिय सहमति छ, एक हिसाबमा राष्ट्रमा 2/3 सरकार छ, स्थानीय सरकार पनि छ र सबै कानुन बलियो पनि छ, कानुनमा परिमार्जन गर्नुपर्ने कुरा छ भने यसो मिलेर त्यसो गरौँ। यसको अर्थ के भने आफूलाई अनुकूल हुने मात्रै कानुन होइन, अरूको प्रस्फुटमा पनि हामीले कानुन हेर्नुपर्छ। त्यसले गर्दा के भने प्रतिस्पर्धालाई चाहिँ कुण्ठित हुने कुरा कुनै पनि गर्नु हुँदैन र निर्माण व्यवसायहरूले चाहिँ के भने आफ्नो इथिक्स नैतिकताका साथ चाहिँ निर्माणमा सम्पन्न गर्न सकिएको खण्डमा, निर्माण कार्य गर्न सकिएको खण्डमा वास्तवमा नेपालले समृद्धि हासिल गर्छ। यो ठुलो अवसर छ। नेपालमा निर्माण व्यवसायहरूले चाहिँ निर्माण व्यवसायहरू वास्तवमा एउटा ठुलो अवसर पाइरहेको अवस्था छ र यसलाई चाहिँ अहिलेको वर्तमान नेतृत्वले यसलाई चाहिँ कुशलतापूर्वक चाहिँ निर्माण व्यवसायहरूको आचार संहिता कडाइका साथ लागू गरेर गरोस् र यदि होइन भने चाहिँ उहाँहरू चाहिँ ठुलो एउटा दण्डित हुनुपर्ने अवस्था नआओस् भन्ने नै मेरो आफ्नो भनाइ छ। धन्यवाद।
अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद तिमिल्सिनाजी, तपाईँले एकदमै सही कुरा गर्नुभयो। सबैजना हामी जिम्मेवार भएरै लाग्नुपर्छ, उपभोक्ता समिति पनि जिम्मेवार भएर लाग्नुपर्छ, उपभोक्ताले आफ्नो काम गर्नुपर्छ र नियमनकारी निकायले पनि आफ्नो नियमनकारी निकाय आफैले काम गर्न थालेपछि त्यसलाई नियमन गर्ने कसले भन्ने एउटा प्रश्न हो। त्यसैले हामी निर्माण कम्पनीहरूले टेन्डर गर्दाखेरि हामी बिड बन्ड राख्छौँ, पर्फर्मेन्स बन्ड राख्छौँ। अब अधिकांश ठाउँमा चाहिँ हामीले मोबिलाइजेसन लिएर पैसा चलाएको हुन्छ। मोबिलाइजेसन भनेको हामीले ब्याङ्क ग्यारेन्टी लिएर लेखेको हुन्छ र त्यो एउटा चिठीबाट त्यो पैसा तुरुन्त रिटर्न हुन्छ। त्यो काम गर्ने अधिकारीले त्यो काम गरेन भने त्यसलाई पनि कारवाहीको भागीदार बनाउनुपर्छ। र हामी निर्माण कम्पनीहरूले पनि समयमा काम गर्न सकेनौँ निर्माण कम्पनीले भने त्यस्ता निर्माण कम्पनीलाई तुरुन्तै ठेक्का टर्मिनेट गर्नुपर्छ। तर अहिले अधिकांश कामहरू चाहिँ निर्माण कम्पनीको भन्दा पनि अन्य कारणहरूले काम नभएको अवस्था छ। हिजोको दिनमा सबभन्दा ठुलो समस्या के थियो भने बजेटको समस्या थियो र मुलुकको ध्यान अन्यत्रै थियो। अहिले आएर मुलुकले राजनीतिले निकास पाइसकेको अवस्था छ र सबैले चाहिँ मुलुकलाई समृद्ध बनाउनु पर्छ भनेर लागेको छ। हामी निर्माण व्यवसायी महासङ्घ अथवा हामी समृद्धिका संवाहक, यो राष्ट्रले लिएको यो मूल उद्देश्य छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने। त्यसमा हामी साथ दिन तयार छौँ, सहकार्य गर्न तयार छौँ। हामीले बारम्बार सरकारलाई के भनिरहेको छौँ भने खरिद नियमावली यस्तो बनाउनुहोस् कि निर्माण व्यवसाय मैत्री होइन, निर्माण उद्योग मैत्री बनाउनुहोस् र पूर्वाधारको विकास कसरी हुन्छ र पूर्वाधारको कस्टलाई कसरी कम गर्न सकिन्छ। अहिले संसारमै सबभन्दा बढी पूर्वाधारको कस्ट बढी कहीँ छ भने नेपालमा छ। नेपाल हामी जलस्रोतको धनी भन्छौँ। हामीले यहाँ अब हाम्रो सम्पत्ति भनेको वन, गिटी, बालुवा, यो सम्पत्ति पनि यति महँगो दर पर्न गइरहेको छ। त्यो किन पर्न गइरहेछ भन्ने कुरामा पनि हामीले यथेष्ट चिन्तन गर्नुपर्छ।
बङ्गलादेश जहाँ अफ्रिकाबाट ढुङ्गा इम्पोर्ट गर्छ, उहाँहरूले तिर्ने प्राइस र काठमाडौँवासीले तिर्ने प्राइस लगभग उस्तै छ। त्यही भएर यो 2 वर्ष अगाडि एक टिप्पर बालुवाको रेट 32,000 थियो, अहिले आएर त्यो बालुवाको रेट 26,000 भएको छ।
निर्माण सामग्रीहरूमा पनि
एक टिप्पर गिट्टीको रेट 35-36 हजार थियो, अहिले त्यसको रेट आएर 20,000 21,000 भएको छ। त्यो के भएको छ भन्दा यहाँ हरेक ठाउँमा कार्टेलिङ हुन्छ। 2 वर्ष अगाडि सिमेन्टको दर 900 रुपियाँ पर्थ्यो, अहिले आएर 650 रुपियाँ भएको छ। के जहाँ पनि कार्टेलिङ भएर छ। त्यही भएर यो अव्यवस्थालाई चाहिँ चिर्नुपर्छ। निर्माण व्यवसायमा भएको अव्यवस्थालाई पनि चिर्नुपर्छ। एउटा सीमित निर्माण घेरामा बसेका निर्माण व्यवसायले मात्र काम पाउनु पनि हुँदैन, त्यसैको लागि बिड क्यापेसिटी आवश्यक छ। सबैले बुझ्नुपर्छ यो कुराहरू। र नियमनकारी निकायले नियमन गर्ने काम, निर्माण उद्योगले निर्माण गर्ने काम र सरकारले त्यसलाई मोनिटर गरेर त्यसलाई आवश्यक पर्ने बजेटको विनियोजन गर्नुपर्छ। र बजेट त्यस्तो ठाउँमा लगाउनु पर्यो कि सबभन्दा पहिला प्रतिफल दिने ठाउँमा काम लगाउनु पर्यो।
जस्तो काम गर्न नसक्ने निर्माण, जस्तो काम गर्न, जस्तो उहाँले कुरा उठाउनु भयो नि,
महँगो ठाउँमा सरकारले काम गर्ने अनि सस्तो ठाउँमा विदेशीले आएर काम गर्ने, यो पनि हुनु भएन।
गलत काम गर्ने निर्माण व्यवसायहरू छन् भने यहाँहरूको महासङ्घबाट पनि कारवाही हुनुपर्छ।
एकदमै हामी त गलत काम गर्ने निर्माण व्यवसायको पक्षमा हामी छैनौँ र काम लिएर ओगटेर बस्ने निर्माण व्यवसायको पक्षमा पनि छैनौँ। तर एउटा कुरा के बुझ्नु पर्यो भने आम मानिसले यो निर्माण कम्पनीहरूले काम ढिलो गरेको होइन, अन्य कारणहरूले काम ढिलो भइरहेको छ। अहिले तपाईँहरूलाई चाहिँ अब धेरै कुरा जानकारी हुन आयो कि निर्माण कार्यहरू के के कारणले ढिलो भयो भन्ने कुरा अहिले आम जनमानसमा पनि आइरहेको छ। उहाँहरूले पनि आउनु भएको छ र उहाँहरूको आक्रोश अहिले हिजोको दिनमा जे थियो त्योभन्दा कम भएर गइरहेको छ र उहाँहरूले पनि रियलाइज गर्नुभएको छ कि यो निर्माण कम्पनी मात्र जिम्मेवार होइन, अन्य धेरैवटा कारण पनि जिम्मेवार छ, जिम्मेवार हामी पनि छौँ है भन्ने कुरा अहिले सबैले रियलाइज गरिरहेको छ। र यो रियलाइजेसनलाई अगाडि बढाएर लिएर गएर यसलाई हामीले राम्रोको लागि लानुपर्छ र मुलुकलाई
जस्तो म
अब मेरो
समृद्ध बनाउनुपर्छ।
अन्त्यमा
मेरो मेरो अन्त्यमा के छ भने कतिपय अवस्थामा हामीले हाम्रो विश्लेषण है अब जिम्मेवार हुनुपर्छ भन्ने हो।
हामी सबैले जिम्मेवार हुनुपर्छ भन्ने कुरा,
तर कस्तो भने चाहिँ अहिले हडल्सहरू छ नि, हडल्सहरू ठेक्का जसले निर्माण चाहिँ त्यो कब्जा गरेको छ नि, उनीहरूबाट नै प्रेरित भएर आएको पनि हाम्रो अध्ययनबाट देखिए अवस्था छ कि कतिपय अवस्थामा ढिलो काम किन भयो भनेपछि चारजना मान्छेलाई उचालिदिने, उहाँहरूले इन्भेस्ट नै उहाँहरूको आफ्नो इन्भेस्ट गर्ने, त्यस्तो पनि प्रक्रिया प्रवृत्तिहरू छ।
अब राज्य त्यति कमजोर हुनुभयो त,
त्यो त त्यस्तो
जस्तो
चारजना मान्छे उचालिनु भयो
अवस्था के होइन उचाल्ने के अब त्यस्तो
त, राज्यले
यो क्षेत्रका संरक्षण
अवस्था छ। त्यसले गर्दा हामी
त त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यस्ता खराब निर्माण कम्पनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो र त्यसलाई उजागर गर्नुपर्ने काम गर्नु पर्यो।
विष्णुजीले पनि
त्यसमा उपभोक्ताले पनि ध्यान सहयोग गर्नु, उहाँ त एउटा अर्कै उपभोक्ता हो, त्यो कुरा म मान्छु।
अब
तर गाउँमा यस्ता उपभोक्ता गठाउँछ कि त्यो आयोजना पुरा गर्ने होइन कि त्यसलाई हडल दिएर त्यसबाट लाभ लिने हुन्छ क्या। यसले गर्दा धेरै निराशा पनि आएको थियो। तर अहिले के हदसम्म अहिले आम उहाँले जुन भन्नुभयो आम मानिसहरू जागरुक भएको छ, त्यस्ता व्यक्तिहरूलाई पनि अहिले हामीले पर्दाफास गर्न सुरु गरिसकेका छौँ। अब धेरै हदसम्म त्यस्ता कुराहरू क्लियर हुँदै जान्छ र भोलिको दिनमा मुलुकले काँचुली पनि फेर्ने अवस्था छ। हाम्रो मुलुक त यति समृद्ध मुलुक छ कि एकातिर 1 अरब 40 करोड जनसङ्ख्या छ, अर्कोतिर 1 अरब 30 करोड जनसङ्ख्या छ। तीलाई पर्यटकको रूपमा मात्र विकास गर्न सक्यो भने संसारको सबभन्दा बढी धनी मुलुक हुने हाम्रो सम्भावना हुँदाहुँदै पनि हाम्रो आफ्नै व्यथितिको कारणले गर्दा हामी अहिले पछाडि परिरहेका छौँ।
ठिक छ, हामी बिदा माग्दैछौँ।
हस्, धन्यवाद धेरै धेरै।
अब यो क्षेत्रको वेथिति सुधार गर्नको लागि उपभोक्ता अधिकार कर्मीहरूले नि यसको अनुगमन गर्नेछन्, होइन? हामी सबै जिम्मेवार हुनुपर्दछ भन्ने कुरा उठेको छ। विकास निर्माणको सम्बद्ध पक्षहरू, चाहे राज्य अथवा प्राविधिक इन्जिनियर अथवा निर्माण कम्पनीहरू, उपभोक्ता अधिकार कर्मीहरू, त्यसै गरी नागरिक समाज र स्थानीय निकायका जननिर्वाचित पदाधिकारीहरू, मेयर, उपमेयर अथवा वडाध्यक्ष सबै आफ्नो तहबाट जिम्मेवार हुन आवश्यक छ। स्थानीय निकायले पनि विकास निर्माण र पूर्वाधारमा प्रशस्त बजेट विनियोजन गरेको छ, तर त्यो बजेट चाहिँ पारदर्शी तरिकाले खर्च गर्नुपर्छ र लक्ष्य समूह उपभोक्ताहरू, स्थानीयवासीहरूले त्यो विकासलाई उपभोग गर्न पाउनु पर्दछ भन्ने कुरा उठेको छ। यसका लागि यहाँले भने जस्तै सबै पक्ष जिम्मेवार हुन आवश्यक छ, होइन? बिदा मागो, यहाँहरूले हात मिलाएर बिदा पनि हुनुहुन्छ होला आशा गरौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद। हस्।
हस् त, हस्। दर्शकवृन्द, नियमित कार्यक्रममा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव अधिवक्ता विष्णु प्रसाद तिमिल्सिना हुनुहुन्थ्यो। यहाँहरू दुवैजनाप्रति हामी आभारी छौँ। नियमित कार्यक्रमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।